के तपाईलाई थाहा छ नेपालमा हरेक दिन करिब 4,500 युवाले आफ्नो देश छोड्छन्? यो संख्या एउटा गाउँपालिका जत्तिकै हो। हरेक दिन एउटा गाउँ नै उजाडिन्छ र तिनीहरू जाँदै गर्दा पछाडि फर्केर हेर्छन् एउटा यस्तो देश जहाँ उनीहरूले कहिल्यै न्याय पाएनन्, कहिल्यै रोजगारी पाएनन् र कहिल्यै विश्वास गर्न सक्ने नेता पाएनन्। तर के हुन्छ यदि कसैले तिनै युवालाई भन्छ, तिमी जानु अघि मसँग एउटा करार छ है, यदि मैले काम गरिनँ भने तिमी मलाई सजाय दिन सक्छौ। यही हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नागरिक करार पत्र। तर यो करार पत्रको भित्री कथा, यसको पछाडिको मनोविज्ञान र यसले नेपाली राजनीतिमा ल्याएको एउटा यस्तो हतियार छ जसको बारेमा तपाईँले सायदै सोच्नु भएको छ। आज हामी यही कुरा बुझ्नेछौँ। यो करार पत्र के हो? के यो साँच्चै नेपाली जनताको लागि आशाको किरण हो वा अर्को एउटा राजनीतिक नाटक? आउनुहोस् चर्चा गरौँ। फागुन 3 शिवरात्रि र सैनिक दिवस। नेपालको इतिहासमा धेरै शिवरात्रि र सैनिक दिवस आए गए, तर यसपालि अलि इन्ट्रेस्टिङ भयो। रासोपाले सोही दिन भन्यो, तपाईँ जनताहरू साहु हुनुहुन्छ, हामी ऋणी। हामीले तपाईँको पैसा र विश्वास ऋण लिएका छौँ, त्यसैले हामी तपाईँसँग करार गर्छौँ। तर यहाँ एउटा रोचक कुरा छ, यो करार पत्र कसको लागि हो? यो मध्यमवर्गीय परिवारकी आमाको लागि हो जो छोराछोरीलाई राम्रो शिक्षा दिन सक्दिनन्। यो त्यो युवाको लागि हो जो विदेश जान भिसाको पर्खाइमा छ। यो त्यो प्रवासी नेपालीको लागि हो जो वर्षौंदेखि मतदान गर्न पाउनुपर्छ भन्दैछन् तर कसैले सुन्दैनन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो त्यो नेपालीको लागि हो जसले 60 वर्षको राजनीतिमा कहिल्यै कुनै दललाई जवाबदेही बनाउनै सकेनन्। के छ र के छैन त यो करारमा? अब यो करार पत्रलाई हेरौँ। साधारण भाषामा भन्नुपर्दा यो एउटा प्रतिज्ञा पत्र हो, तर यसलाई बाचा पत्र नभनी करार पत्र भन्नुको कारण यसको अन्तिम लाइनहरूमा लुकेको छ। पहिलो कुरा, पाँचवटा प्रमुख प्राथमिकता छन् यसमा: सदाचार, आर्थिक समृद्धि, रोजगारी, पूर्वाधार र प्रवास। यी शब्दहरू हामीले पहिला पनि सुनेका हौँ, तर यहाँ के चाहिँ फरक छ भने यी शब्दहरूलाई अङ्कमा बाँधिएको छ। उदाहरणको लागि रासोपा भन्छ, हामी 5 वर्षमा 12 लाख रोजगारी सिर्जना गर्छौँ। नेपालको कुल श्रमशक्तिको कुरा गर्दाखेरि करिब 70,86,000 रहेको छ। दोस्रो कुरा, डिजिटल नेपाल, लाइन होइन अनलाइन भन्ने नारा। सरकारी सेवा पूर्ण रूपमा डिजिटल। अब कसैलाई नागरिकताको लागि धाउनु पर्दैन, जग्गा पूर्जाको लागि दलालको शरणमा जानु पर्दैन। तेस्रो कुरा छ प्रवासी नेपालीहरूको लागि अनलाइन मतदान र वंशजको नागरिकताको निरन्तरता। यो माग दशकौंदेखि उठ्दै आएको हो। रिसेन्टली अन्तरिम सरकारले पनि यसलाई लागू गर्ने भन्ने कुरा थियो, तर कुनै पनि सरकारले यसलाई सम्बोधन गर्नै सकेनन्। किन? किनकि प्रवासी नेपालीहरूको मतले सरकार बदल्न सक्ने आँट राख्छ र सत्तामा बस्नेहरूलाई यो खासै मन पर्दैन। तर एउटा प्रश्न, किन आयो त यो करार? किन अहिले? यो प्रश्नको जवाब बुझ्न हामी नेपाली राजनीतिको इतिहासमा जानुपर्छ। 2046को जनआन्दोलन, राजाले पञ्चायतमा कम्प्रोमाइज गरे, बहुदल आयो, बाचा आयो, रोजगारी, शिक्षा, स्वास्थ्य, तर भयो के? भ्रष्टाचार बढ्यो। 2062-63को जनआन्दोलन, राजतन्त्र गयो, गणतन्त्र आयो, फेरि बाचा, नयाँ नेपाल, समृद्ध नेपाल, तर भयो के? राजनीतिक अस्थिरता, 10 वर्षमा 10 सरकार।
हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्नेछौँ।
काठमाडौँ पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो।
होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
यी दुई दशकमा नेपाली जनताले एउटा कुरा सिक्यो, राजनीतिक दलहरूले बाचा गर्छन् तर पुरा गर्दैनन्, र पुरा नगरेको सजाय के हुन्छ त? केही पनि हुँदैन। अर्को चुनावमा फेरि आउँछन्, फेरि बाचा गर्छन्। तर रासोपाले यही भ्याक्युमलाई युटिलाइज गरेको देखिन्छ। उनीहरू भन्छन्, यदि हामीले काम गरेनौँ भने जनताले हामीलाई सजाय दिन सक्छन्। राजनीतिक नैतिकता र पदबाट। यो सानो वाक्यले नेपाली राजनीतिको जवाबदेहितालाई कानुनी र नैतिक दायरामा ल्याउन खोजेको चाहिँ देखिन्छ। अब यो करार पत्रले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्छ, यसको जवाब बुझ्न हामीले केही प्रश्नहरूको सामना गर्नुपर्छ। पहिलो प्रश्न हो, के यो करार पत्र साँच्चै लागू हुन्छ त?
यदि रासोपा सरकारमा आयो भने के उनीहरूले यी सबै बाचा पुरा गर्न सक्छन्? 12 लाख रोजगारी सिर्जना गर्न, सरकारी सेवा डिजिटलाइज गर्न, प्रवासी नेपालीहरूलाई मतदानको अधिकार दिन, यी सबैको लागि ठूलो लगानी चाहिन्छ, ठूलो राजनीतिक इच्छा शक्ति चाहिन्छ। दोस्रो प्रश्न, यदि उनीहरूले काम गरेनन् भने के जनताले साँच्चै सजाय दिन सक्छन्? राजनीतिक नैतिकता र पदबाट सजाय दिने भन्नुको अर्थ के हो? के यो कानुनी रूपमा बाध्यकारी छ कि नैतिक मात्रै? यदि नैतिक मात्रै हो भने यो अरू बाचापत्रभन्दा के फरक भयो र? अब तेस्रो प्रश्न, रवि लामिछानेको मुद्दाको के हुन्छ? यदि उनी दोषी ठहरिए भने यो करार पत्रको के अर्थ रहन्छ? तपाईँलाई थाहा छ, इतिहासमा ठूला परिवर्तनहरू सधैँ करारबाट सुरु भएका छन्। 811 वर्षअघि इङ्ल्यान्डमा लागू भएको म्याग्ना कार्टा, जसले राजालाई पनि कानुनको अधीनमा ल्याउनुपर्छ भनेको थियो, त्यो एउटा करार थियो। अमेरिकी स्वतन्त्रताको घोषणा, त्यो पनि एउटा करार थियो। नेपालको संविधान, त्यो पनि हामी जनता र राज्यबीचको करार हो। तर करारको शक्ति त्यसको कागजमा हुँदैन, त्यसको पालनामा हुन्छ र पालना गर्ने जिम्मेवारी दुवै पक्षको हो। रासोपाको यो नागरिक करार पत्र नेपाली राजनीतिमा एउटा नयाँ प्रयोग त हो। यसले जवाबदेहिताको बहस सुरु चाहिँ गरेको छ। यसले जनतालाई सोच्न बाध्य बनाएको छ कि म साँच्चै यी नेताहरूलाई विश्वास गर्न सक्छु? तर यहाँ एउटा कुरा सम्झनुहोस्, राजनीति केवल करार र कागजको होइन। राजनीति भनेको विश्वासको हो र विश्वास कमाउन समय लाग्छ, तर गुमाउन एक क्षण मात्रै। आज रवि लामिछाने, बालेन शाह र उनको पार्टीले नेपाली जनतासँग एउटा करार गरेका छन्। यो करारको म्याद 5 वर्ष हो, यदि बहुमत पाएको खण्डमा उनीहरूले। तर एउटा कुरा तय छ, यस करार पत्रले हामी सबैलाई एउटा प्रश्न सोधेको छ। त्यो प्रश्न हो, के हामी नेपाली जनता साँच्चै आफ्नो नेतालाई जवाबदेही बनाउन तयार छौँ? यो प्रश्नको जवाब तपाईँसँग छ र त्यो जवाब तपाईँको मतपत्रमा लुकेको छ। अनि भन्नुहोस् त, के तपाईँलाई यो करार पत्रमा विश्वास छ? आफ्नो विचार कमेन्ट गर्नुहोला है त। अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला। अनि यदि कथा टुडीलाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब गरेर पनि जोडिनु होला।
भोलिपल्ट बिहान उठेर मैले हेरेँ, उज्यालो घाम लागेको दिन थियो। मेरो घरमा मेरो आमाको, स्वर्गीय आमाको तस्बिर पनि छ। मैले मेरो आमाको तस्बिरसँग कुराकानी गरेँ, किनकि कुराकानीका क्रममा बालेनजीले मलाई मेरो सपना सोध्नु भएको थियो। बालेनजीले कुराकानीको क्रममा बालेनजीले मलाई मेरो सपना सोध्नु भएको थियो। मैले आफ्नो सपना बताएको थिएँ, उहाँले आफ्नो सपना बताउनु भएको थियो। हामीले एकअर्काको सपना साझा गरेका थियौँ। भेट भएको 5 मिनटमा नै हामीलाई थाहा थियो कि हामी सँगै हिँड्न सक्छौँ। 5 मिनटमा। तपाईँलाई आज यति कुरा पनि बताइदिन्छु म, रवि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनटमा सकिएको हो। बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। जब देशको हितलाई केन्द्रमा राखिन्छ नि, त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन। तर आफ्नो हितलाई राख्यो भने मात्रै यो वार्तै वार्ता हुने र भाँडिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। र त्यस दिन बिहान जब मैले मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले भने, मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ।